नमस्कार दर्शकबिन, यो दृश्य सङ्घीय संसद भवन नयाँ बानेश्वरको। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा ठुलो सङ्ख्यामा यहाँ सांसदहरू त हुने नै भए, सञ्चारकर्मीहरू पत्रकारहरू त हुने नै भए, सर्वसाधारण पनि सरकारले हाम्रा लागि कस्तो बजेट ल्याउँछ भन्ने जिज्ञासु नजरका साथ त्यो जिज्ञासा बोकेर यहाँ आएका छन्। कतिपय जिज्ञासु नजरले टेलिभिजनतिर, रेडियोतिर, अनलाइनहरूतिर झुम्मिराखेका हुन सक्छन् आजको दिनमा भने कतिपय सङ्घीय संसद भवन नयाँ बानेश्वरमै आइपुगेका छन् बजेट भाषण सुन्नका लागि। र यो महत्त्वपूर्ण दिनमा, यो गणतन्त्र दिवसको दिनमा दलहरू पनि, राजनैतिक दलहरू जुन किसिमले, जुन कारणले संसद अवरुद्ध थियो, अनिर्णयको बन्दी हुँदै आएको थियो, उक्त अवरोधलाई हटाउन सफल भएका छन्। लामो प्रयासपछि दलहरू संसदको अवरोध, निरन्तरको अवरोध हटाउन सफल भएका छन्। एउटा संसदीय छानबिन समिति, सहकारी ठगी प्रकरणको छानबिन गर्नका लागि संसदीय छानबिन समिति गठन गर्ने सहमति योभन्दा अगाडि नै भइसकेको थियो। तर टिओआरमा, त्यसको कार्यादेशमा, त्यसको कार्यविधिमा, त्यसको अध्ययनको दायरामा कता कतासम्म को को व्यक्तिसम्म जाने भन्ने विषयमा जुन अध्ययनको एउटा दायरा बनाउनु पर्ने थियो, त्यसमा दलहरू सहमतिमा पुग्न सकेका थिएनन्, जसको कारणले संसदको अवरोध यथावत थियो। उक्त विषयमा पनि आज अन्तिम टुङ्गो लागेको छ, लिखित सहमति भएको छ र संसद बेरोकटोक अगाडि बढ्ने भएको छ, बिना अवरोध अगाडि बढ्ने भएको छ। यो दुईटै पक्षका लागि आजको दिनमा, आजको यो दिनमा महत्त्वपूर्ण घडीमा किन पनि आवश्यक छ भने प्रतिपक्षी दलहरूका सांसदको होहल्लाको बीचमा बजेट भाषण गर्नु, बजेट पढ्नु, 2-3 घन्टासम्म, 3-4 घन्टासम्म रोस्टममा उभिएर एकातिर बजेट पढ्नुपर्नेछ, अर्कोतिर प्रतिपक्षी दलका सांसदहरूको त्यो नाराबाजी सुन्नुपर्नेछ। त्यो तनावबाट अर्थमन्त्री मुक्त भएका छन्, सरकार मुक्त भएको छ, सत्तापक्षका सांसदहरू मुक्त भएका छन्। त्यहाँ बस्नेहरूले पनि नाराबाजी सुनिरहनु पर्थ्यो 3-4 घन्टासम्म र प्रतिपक्षका सांसदहरूलाई पनि राहत भएको छ। त्यो भनेको उभिरहनु पर्थ्यो 3-4 घन्टासम्म, नाराबाजी लगाउनु पर्थ्यो, घाँटी सुक्थ्यो, हात खुट्टा पनि थाक्थ्यो होलान्, त्यो थकाइबाट उनीहरूले आराम पाएका छन्। यो आजको दिनको कुरो भयो। अर्को कुरो भनेको राजनीति अब अगाडि बढेको छ, संसदको अवरोध हटेको छ, जनताका मुद्दाहरू अब संसदमा सुनिने अवस्था सिर्जना भएको छ। यद्यपि ससाना बहानाले संसद अवरोध गर्ने, सत्तापक्षमा हुँदा एउटा, प्रतिपक्षमा हुँदा अर्को, त्यो किसिमका दृश्यहरू हामीले देख्दै आएका हौँ। फेरि अर्को विषय आउँछ आउँदैन, संसद यसै गरी चल्छ चल्दैन, त्यो हेर्न बाँकी नै छ। तर अहिलेका लागि जुन विवाद देखिएको थियो, जुन विरोधाभास देखिएको थियो, त्यसको भने अन्त भएको छ। कसरी अन्त भयो यहाँहरूलाई त्यो सुनाउँदैछौँ। कानुन मन्त्री, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र प्रमुख दलका जुन यो समितिमा बसेका नेताहरू हुन्, कार्यदलमा टिओआर टुङ्ग्याउने कार्यदलमा बसेका नेताहरू हुन्, यी नेताहरूका यी प्रतिक्रियाबाट।
सङ्घीय संसदमा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस र अन्य विपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले विगत केही समयदेखि मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा उठाउनुभएका मुद्दा र कानुन विपरीत बचतकर्ताहरूको बचत दुरुपयोग भएको भनी संसदीय छानबिन समितिको माग हुँदै आएको विषयमा अध्ययन गर्न प्रतिनिधि सभा नियमावली 2079को नियम 180 बमोजिम सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको छ। कार्यक्षेत्र सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने। 2. समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने। 3. नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकरण गरेका अनुसूची 1मा उल्लेख भएका संस्थाहरू लगायतका सहकारी संस्थामा देखिएका समस्याको समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपायसहितको सुझाव दिने। 4.
सहकारी संस्था सदस्य, सेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनबिन अपचलन र अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने भन्ने हामीले कार्यादेश यसको तय भएको छ। र अहिले जुन संसदीय छानबिन समिति 7 सदस्यीय छानबिन समिति बनाउने, त्यस्तै गरेर चाहिँ यसको अवधि, कार्य अवधि चाहिँ 3 महिनाको हुने, 3 महिनाभित्र नै यसले आफ्नो प्रतिवेदन चाहिँ बुझाउने गरी समय अवधि पनि हामीले तोक्ने गरी हामीले सुझाव दिएका छौँ। यसमा चाहिँ कार्यदलको संयोजकको हिसाबले पदम गिरी, मन्त्री कानुन तथा संसदीय मामिला, कानुन न्याय तथा संसदीय मामिला, माननीय जीवन परियार सदस्य प्रतिनिधि सभा सदस्य, माननीय महेश कुमार बर्तौला सदस्य प्रतिनिधि सभा सदस्य, माननीय शिशिर खनाल सदस्य प्रतिनिधि सभा सदस्य, त्यस्तै विशेष उपस्थितिमा हामीलाई निरन्तर सहयोग गर्दै आउनु पनि भएको छ उहाँहरूले, माननीय हितराज पाण्डे मुख्य सचेतक प्रतिनिधि सभा, माननीय ज्ञानेन्द्रबहादुर कार्की सदस्य प्रतिनिधि सभा। यसरी चाहिँ हामीले
7 जनामा चाहिँ त्यो 7 जना कार्यव्यवस्था निर्णय गरेर को कुन दलबाट रहने ती निर्णय हुन्छ।
हो जुन सात सदस्यीय चाहिँ के भन्छ यो संसदीय छानबिन समिति बन्ने भन्ने कुरा हामीले टुङ्गायौँ, तर को को रहने भन्ने कुरा कार्यव्यवस्था समितिको बैठक पछाडि उहाँहरूको नाम त्यहाँबाट नै टुङ्गो लगाउने गरी हामीले त्यो व्यवस्था मिलाएका छौँ। र अब अहिले चाहिँ अनुसूची 1 मा केही समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरूको नाम यसमा उल्लेख भएको छ। त्यस्तै गरी चाहिँ अनुसूची 2 मा चाहिँ यो आइडियल यमुना बहुद्देशीय संस्था, इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सहारा बचत तथा ऋण सहकारी, समानता बचत तथा ऋण सहकारी, सानो पाइला बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्यदर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी, स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी, यो लगायत अन्य भन्ने कुरा यसमा उल्लेख गरिएको छ र साथीहरूलाई यही जानकारी गराउन चाहन्छु।
आज दुईवटा बैठक बस्छ, एउटा बजेट अधिवेशन पछि संयुक्त बैठक पछिको प्रतिनिधि सभाको बैठकमा आज नै टुङ्ग्याउने भन्ने छ।
यसमा चाहिँ यो कार्यदेश जुन बन्यो नि, यही विषयलाई लिएर छानबिन समितिका सदस्यहरू फेरि विवादमा आउने अवस्था त रहँदैन नि।
अब त्यो कार्यव्यवस्था समिति र भरे संसदले
तपाईँहरूको यो सत्ता पक्ष र प्रतिपक्षले चाहिँ आफ्नो अनुकूल व्याख्या गरेर त्यसमा विवाद आउने अवस्था त रहँदैन नि।
हजुर त्यस्तो देखिएको छैन। अहिले एकदमै सौहार्दपूर्ण ढङ्गले सबै प्रमुख दलका शीर्ष नेताहरू सहितको बैठक सँगमा बसेर टुङ्ग्याएको भएर त्यस्तो विवाद आउँदैन।
के हुन्छ भने संविधानको कानुनको त आफ्नो किसिमले व्याख्या हुन्छ भने टिओआरको पनि भोलि आफ्नै किसिमले व्याख्या गरियो र आफ्नो तरिकाले गरियो भने त्यहाँ चाहिँ विवाद होला नहोला कि टुङ्ग्यो सबै थोक?
अब यस्तो छ, अब यो सबै भोलि आउने कुराहरूको जम्मै अहिले भन्न सकिँदैन, तर यो चाहिँ व्यापक छलफल भएर एउटा सहमतिका साथ हामीले चाहिँ यो कुरा टुङ्ग्याएको कारणले गर्दा हामी सहमतिका साथ नै अगाडि बढ्छौँ।
तर यो भन्नुको मतलब यो होइन भन्ने एउटाले, यो भन्नुको मतलब यही हो भन्ने एउटाले गर्यो भने टुङ्ग मिल्न सक्छ।
अब यो फेरि भोलिका दिनमा हेर्दै जाने कुरा हो, तर हामीलाई के विश्वास छ भने यति लामो चाहिँ छलफल गरेर सहमति गरिसकेपछि सहमति अनुसार नै अगाडि बढ्छ। हस् हस्, धन्यवाद।
हामी राम्रो काम गर्नका लागि यो समिति मार्फत एउटा सामर्थ्य राख्न सक्छौँ भन्ने एउटा विश्वास हामी अहिले गर्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने सहकारीभित्र समस्या छन्, त्यो सहकारीभित्रका आजका समस्या मात्रै होइन, भोलि आउन सक्ने सम्भावित समस्याहरूलाई पनि अल्पकालीन वा दीर्घकालीन यी समस्याहरू समाधानका लागि सिङ्गो संसदले कुन प्रकारले नीतिगत कानुनी पाटोबाट काम गर्नुपर्छ भन्ने कुरा पनि एउटा हामी यहाँ बसेर अध्ययन गर्न सक्छौँ। त्यसले एउटा नयाँ निकासका लागि सहकारीभित्रका देखेका समस्याहरूलाई दिगो समाधानका लागि एउटा उपयुक्त उपाय निकालेर जान सकिन्छ भन्ने लाग्छ। त्यो विश्वासका साथ अब काम गर्ने दौरानबाट नै अब धेरै कुराहरू हामी पनि भन्न सक्छौँ। त्यसो हुँदाखेरि एउटा विश्वासका साथ यो समितिले काम गर्न सक्छ, त्यो काम गर्ने सामर्थ्य यसले राख्छ, सहकारीभित्रको समस्या समाधान गर्ने ध्येय यसले राख्छ।
एउटा कुरा अहिले देशभरि सहकारी संस्थामा लाखौँ लाख बचतकर्ताहरू जो अत्यन्त निम्न स्तरका दाजुभाइ दिदीबहिनीहरूले जो रकम सहकारीमा राख्नुभएको थियो, त्यो रकमको सुरक्षा कसरी गर्न सकिन्छ र बचत कसरी फिर्ता गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गर्नका लागि यो छानबिन समितिले काम गर्छ, एउटा कुरा। दोस्रो कुरा हामीले जोरदार ढङ्गले उठाउँदै आएको कुरा के हो त भने अहिले बहालवाला उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने समेत विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकमहरू आयो र उक्त रकमको अपचलनमा चाहिँ उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले जोरदार भएर उठायौँ। त्यस कारणले गर्दा सरकारी छानबिनबाट चाहिँ पार लाग्दैन, त्यसकारण संसदीय छानबिन समिति चाहिन्छ भनेको हुनाले आज हामीले यो डकुमेन्ट नम्बर बुँदा नम्बर 4 मा गोर्खा मिडिया नेटवर्क प्राली लगायतका अन्य कम्पनीमा पनि हुनसक्छ, अन्य कम्पनीमा वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति के छ त्यसको बारेमा गैरकानुनी रूपमा प्रवाह भएको छ कि छैन भन्ने बारेमा अध्ययन अनुसन्धान गर्ने र त्यस्तो गैरकानुनी रूपमा यदि अनुचित कार्यमा त्यो पैसा यदि रकम गएको छ भने त्यस्ता व्यक्तिहरूका बारेमा छानबिन गरी संलग्न व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने र सिफारिस गर्ने भन्ने कुरा हामीले उल्लेख गरेको, स्पष्ट रूपमा उल्लेख गरेका छौँ। त्यस कारणले गर्दा यहाँहरूको चासो खाँचो के हो भने छानबिन गर्नुपर्ने व्यक्तिको बारे छानबिन हुन्छ कि हुँदैन भन्ने जो चासो छ, यो बुँदाले चाहिँ कुनै पनि व्यक्ति, यहाँ माननीय गृहमन्त्री मात्रै होइन, जुनसुकै व्यक्ति पनि यदि त्यो दायरामा आउँछ भने त्यसलाई चाहिँ छोडिने अवस्था छैन र यो अब बन्ने छानबिन समितिले सबै क्षेत्रमा अध्ययन गरेर चाहिँ रिपोर्ट चाहिँ सार्वजनिक गर्नेछ।
हो, यही बुँदाको चाहिँ गलत व्याख्या, आफ्नो व्याख्या त हुँदैन भन्ने हो क्या। तपाईँको व्याख्या यो, फेरि सत्ता पक्षको अर्को व्याख्या, यहीँनिर चाहिँ टकराव हुन्छ कि हुँदैन भन्ने हो कि अब समिति बनिसकेपछि?
अब तपाईँहरूले के चाहिँ ढुक्क भइदिनु पर्यो, तपाईँहरूको व्याख्या के हुन्छ त्यो तपाईँहरूले हेरिदिनु पर्यो। तर हामीहरूको सहमतिको व्याख्या के हो भने गोर्खा मिडिया नेटवर्क लगायत जुनसुकै कम्पनीमा यदि सहकारीको पैसा अपचलन भएको छ भने त्यसका बारेमा छानबिन गरेर गैरकानुनी रूपमा भएको र अपचलन भएको विषयलाई चाहिँ हामीले कारबाहीको दायरामा ल्याउने गरी एउटा सहमति गरेका छौँ। यसमा कुनै पनि व्यक्ति छुट्न सक्दैन, यति कुरा भन्न चाहन्छु।